आज चाहिँ हामी कहाँ आएको छौँ? बिस्तारामा। के को लागि? सगरमाथा क्लबको लागि चाहिँ हामी हाम्रो सक्सेस प्रोग्राम छ। आयो हिरो झिल्के।
2x मा।
2x।
अँ।
Ultra versus ultra.
यसमा हेर।
2x छैन के?
अब तिम्रो फेसलाई सही हुन्छ क्या?
यो
1x 1x भयो होइन?
2x यहाँ तल हो कि?
होइन, त्यो धेरै हुन्छ नि।
धेरै हुन्छ।
राख्नुपर्छ कि।
माइनसमा के? -6मा राख्नुपर्छ।
माइनस।
हेलो हेलो, आयो है। ओ welcome छ दाइ, welcome छ। नमस्कार नमस्कार सबैजनालाई नमस्कार। ल यहाँ चाहिँ हाम्रो पुरा प्रोग्राम हुँदैछ, पिकनिक कार्यक्रम होइन दाजु? के छ, ठिक छ नि? स्विमिङ गर्नको लागि स्विमिङको व्यवस्था नि छ। के छ विनोद दाजु? के हुँदैछ दाजु आज? ल हामी चाहिँ स्विमिङ गर्न आएको है आज। के छ दाजु, के छ विचार? आउँछ स्विमिङ गर्न? आउँछ स्विमिङ गर्न आउँछ?
कोसिस गर्छु नि म।
तर बच्चाको हो खासमा है हाम्रो। एकछिन है। स्लो मोसन ल आन आन। ए यताबाट एकछिन है। ल आन। ओ केटाहरूले बवाल दिएर, ओ my गस, बेन्जै दिइरहेछ त।
के हो?
कान्छा तिम्रोबाट देखिँदैन, छोडिदेऊ यार। कस्तो देखिँदैन त यार। नयाँ फोन फेरि, नयाँ फोन फेरि। मेरो फोनलाई के थाहा दाइ? नयाँ फोन फेरि।
युट्युबबाट हाल्थ्यो भने
बुझ्दैन होला नि दाइ मेरो फोन। कसम आइफोन किन्छु 2-3 वर्षपछि।
केही छैन। आइफोन किन्नु पनि ठुलो कुरो हो।
बिल्ला हान्यो भन्छ यार। जिस्कियो आफ्नो फोटो लिनु पनि
केटा
सबै यहाँसम्म आउनुपर्छ।
अगाडि अगाडि धेरै
हामी ब्याक बेन्चर हो कि होइन?
सरी सरी यार।
मिसअन्डरस्ट्यान्डिङ भयो। दाइ, मेरो फोनलाई के ठाउँ ल आइज।
प्रमाणपत्र र खादा हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु।
यसलाई सिकाउनु पर्छ।
यसै गरी कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उल्टो भयो क्या यार।
भिडियो छ।
यसै गरी सङ्गम लामाज्यूलाई पनि अनुरोध गरे। यसै गरी श्याम श्रेष्ठ, यसै गरी प्रभाव शेर्पा, यसै गरी राजेन्द्र छेत्री सम्मान पत्र ग्रहण गरिदिनको लागि प्लिज आइदिनु होला। यसै गरी याम गुरुङ, यसै गरी श्री युवा लिम्बू, यसै गरी श्री विदुर कोइराला, यसै गरी श्री अभिषेक खरेल, यसै गरी श्री तेजबहादुर राई, यसै गरी प्रकाश रोका, यसै गरी राज थुलुङ राईज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यसै गरी सुजन शेर राईज्यूलाई पनि हार्दिक अनुरोध गरेँ। यसै गरी हेम प्रसादज्यू उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवीन श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तीर्थराज राई, यसै गरी नारायण केसी,
चारतिरबाट फोटो खिचेँ। बुढाहरूले फोटो खिचे जस्तो गर्छ र मलाई घाँटी नि यस्तो पछाडि गएर।
यसै गरी विशेष सम्मानको लागि सम्मान पत्र ग्रहण गरिदिनका लागि म नाम एनाउन्स गर्न चाहन्छु। क्रमशः स्टेजमा आएर आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। रुद्र लामिछानेज्यू उहाँ उपस्थित हुनुहुन्न। यसै गरी चेतन, सुमित मगर, ध्रुव मगर, केशव मगर, हुकुम दाहाल, विनोद राई, बिन्दु राई, सोम, यसै गरी अमित छेत्री उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
कोही छैन क्या।
यसै गरी बलबहादुर पौडेल, यसै गरी बसन्त अधिकारी,
म भिडियो गर्दैछु क्या अहिले।
यसै गरी विनोद नेपाली यहाँलाई सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी सानु पौडेल, यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि कविराज पौडेलजीलाई पनि स्टेजमा अनुरोध गर्दछु। यसै गरी सीके चौधरीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि स्टेजमा अनुरोध गर्दछु। यसै गरी केशव पौपाली, यसै गरी हरि पौडेल, दीपक गुरुङ, शिव कार्की उहाँलाई पनि सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ त्यो मेरै भयो त।
यसै गरी रमेश रोल्पालीज्यू यहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गरेँ। यसै गरी सुरोज ढुङ्गाना, सरोज ढुङ्गाना, यसै गरी योग्यराज पाण्डे उहाँलाई पनि सम्मान पत्र।
पाण्डेजी।
यसै गरी खेम गजमेर, यसै गरी सुजन राउतज्यूलाई पनि सम्मान पत्र लिइदिनको लागि स्टेजमा अनुरोध गरे। यसै गरी कृष्ण छेत्री, यसै गरी कृष्ण कुमार उहाँलाई पनि सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र लिइदिनको लागि प्रहलाद पाठकज्यूलाई पनि हार्दिक अनुरोध गरे।
अहिले बिस्तारै भनेको क्या।
यसै गरी रामकृष्ण केसीज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरे। यसै गरी राजकुमार मकरातीज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरे। यसै गरी विजय विक यहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरे।
होइन हौ, गर्लफ्रेन्डले दिएको भन्दैमा यस्तो गर्मीमा यो ज्याकेट त लाउनु हुँदैन हौ।
यसै गरी चुडे तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी मोहन थापा यहाँलाई पनि आफ्नो,
भित्रमा हाल्ने हो र यसमा हाल्ने त्यही त, भित्र नि भूत लाग्छ क्या त्यही भएर। तिम्रो गर्लफ्रेन्डले साउदीमा जाडो हुन्छ भन्ने
यसै गरी पदम थापाज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ।
नचिनेको यार मैले बिल्ला उडाएको कसम यार।
यसै गरी रमेश सुनुवार उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दै कृपया अलिक चाँडो गरिदिनु होला। यसै गरी मन्जित सुनुवार, यसै गरी राजेन भुजेलज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरे। यसै गरी सुमित कार्कीज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि स्टेजमा आइदिनु होला। यसै गरी रमन अर्याल यहाँ पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी तेजु कोइराला यहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि, यसै गरी।
भीम विक, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गरेँ। हस् हस्, धन्यवाद सबैजनालाई। जति पनि हामीलाई माया गरेर सहयोग गर्नु हुने सम्पूर्णलाई सगरमाथा एफसी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सरी, माफ गर्नुहोला, फेरि पनि सम्मान पत्र नाम छुटेको हुनाले। यसै गरी सम्मान पत्र लिइदिनको लागि स्टेजमा म अनुरोध गर्छु मदन गुरुङज्यूलाई। यसै गरी विनोद विकज्यूलाई धन्यवाद। म आसन ग्रहणको क्रमलाई अलिकति जोड्न चाहे। अतिथिज्यूहरू, हाम्रो सहयोगी साथी रियाजीलाई एकछिन बस्दिनको लागि हार्दिक अनुरोध गरेँ। आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा आदरणीय दाई शिव कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आसन ग्रहणको क्रमलाई यहीँ अथावत राख्दै म अगाडि अर्को सेक्सनमा जान चाहे।
सिक्दैछ हल्ला नगरौँ त साथी हो, हल्ला सिक्दैछ त। ए यहाँ रेकर्ड हुँदैछ, भोलि मार्छ भोलि मै भनिदिन्छु नि अहिले गएर। तिमी त्यहाँदेखि बोल्न सक्छौ?
ए सब साउन्ड अफ गरिदिने हो
तपाईँ त्यहाँबाट बोल्न सक्नुहुन्छ?
12 मिनट भइसकेछ यार है।
बुझेरै पढ्नु त अझै अलिकति अलिकति अझै बढाउनु। तपाईँले त फोकसमै गरेर लाग्नु।
सगरमाथा बी का खेलाडी मित्रहरू प्लिज अगाडि आइदिनु होला। रोशन श्रेष्ठ, यसै गरी लक्ष्मण गुरुङ, यसै गरी चन्द्र मगर, यसै गरी सुभाष छेत्री, रोहित शङ्कर, यसै गरी कृष्ण केसी, यसै गरी धन तामाङ, यसै गरी प्रकाश पौडेल, यसै गरी धन तामाङ, यसै गरी भीम लिम्बू, भीम लिम्बू प्लिज अगाडि आइदिनु होला। यसै गरी विकास, यसै गरी विक्रम श्रेष्ठ, यसै गरी नन्द महतो, यसै गरी दीपक बुढाथोकी, विक्रम तराई प्लिज स्टेजमा आइदिनु होला। यसै गरी ज्ञानु बुढाथोकी, यसै गरी सम्मान पत्र लिइदिनको लागि सगरमाथा एफसी ए टिमका खेलाडी मित्रहरूलाई म स्टेजमा अनुरोध गर्दछु। क्रमशः म नाम लिन चाहन्छु। त्यसपछि ए टिमका खेलाडी मित्रहरू विष्णु बुढाथोकी, हाम्रो दुर्गा सरलाई स्टेजमा आउनु बस्दिनको लागि अनुरोध गर्दछु। यसै गरी सञ्जय मगर, यसै गरी मनोज यादव, प्लिज अलिक चाँडो गरिदिनु होला, किनभने हामी टाइमको एकदम पाबन्दीलाई मध्यनजर गर्दै चाँडो गरिदिनु होला। यसै गरी हेमन्त मगर, प्लिज चाँडो गरिदिनु होला। यसै गरी सञ्जीव चौधरी, प्लिज चाँडो गरिदिनु होला। यसै गरी सुरज दिमाल, यसै गरी युवराज तामाङ, यसै गरी सन्तोष बुढाथोकी, यसै गरी टिपेन मगर, टिपेन मगर प्लिज स्टेजमा आइदिनु होला। यसै गरी दिलीप कुलुङ राई उहाँ उपस्थित हुनुहुन्न। यसै गरी समीर श्रेष्ठ उहाँ पनि उपस्थित हुनुहुन्न आज। यसै गरी अमित थापा मगर उहाँ पनि आज उपस्थित हुनुहुन्न। यसै गरी कमल रसाइली उहाँ पनि अब्सेन्ट हुनुहुन्छ। यसै गरी विकास पौडेल उहाँ पनि हुनुहुन्न। यसै गरी सन्दीप तामाङ उहाँ पनि हुनुहुन्न। यसै गरी शिवशङ्कर चौधरी,
ज्ञानु दाइ, आमामा, ज्ञानु दाइ, ज्ञानु दाइ ह्यान्डसम देखेछ त यार।
यसै गरी फेरि म ए टिमतिर जान चाहेँ, सरी
तिनवटा क्यामेरा भएको फोटो
दाइ
भीम लिम्बू प्लिज आफ्नो सम्मान पत्र लिइदिनु चाँडो आइदिनु होला।
दाइ त्यो च्याप्नु न।
दाइ मेडल टोक्नु न, खै मेडल टोक्नु ल, म फोटो खिचिदिन्छु।
ए यो चाहिँ गइछ नि हौ है तरिका।
ल दाइ ल ल।
यो गएन कि यो गएन हौ।
सरी, फेरि पनि म टिम एतिर जान चाहे। टिम एका खेलाडी मित्र रोमियो अरियाल यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण खेलाडी मित्रहरूलाई। यसै गरी हाम्रो खेलाडी मित्रहरूको सम्मान कार्यक्रम यहीँ स्थगित गर्दै हामी अर्को सेक्सनमा जान चाहन्छौँ। यसै गरी हाम्रो विशेष अतिथि नवीन सर र सुजाता म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी खाना वितरण गरिदिनको लागि
भर्खरै बनाएर होला नि, भर्खरै बनाएर यसले बाँड्यो।
खादा वितरणको लागि रिया राईजीलाई फेरि पनि अनुरोध गरेँ स्टेजमा। यसै गरी विशेष मायाको चिनो लिइदिनको लागि म स्टेजमा बोलाउन चाहन्छु राज थुलुङ राई, संयुक्त रूपमा उहाँको विशेष पनि हुनुहुन्छ। सुजाता राईजीलाई पनि स्टेजमा अनुरोध गर्दछु। संयुक्त रूपमा सुजाता म्यामलाई पनि यसै गरी मायाको चिनो लिइदिनको लागि म स्टेजमा अनुरोध गर्दछु श्री कुमार श्रेष्ठज्यूलाई। प्लिज क्लबको साथीहरूले फोटो लिइदिनु होला प्लिज। यसै गरी कमल लामाज्यूलाई पनि मायाको चिनो लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनको लागि नवीन छेत्री सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनको लागि सुजन शेर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सुजन शेर राई उहाँ उपस्थित हुनुहुन्न, यसको लागि हाम्रो राजकुमार सरले उहाँको मायाको चिनो लिइदिनु हुँदैछ। प्लिज फोटो सेसन गरिदिनु होला सबैजनाले। यसै गरी मायाको चिन्ह लिइदिनको लागि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि श्री पूर्ण सानो मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह लिइदिनको लागि श्याम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह लिइदिनको लागि म फेरि पनि स्टेजमा अनुरोध गरेँ हे प्रसादज्यूलाई पनि। यसै गरी मायाको चिन्ह लिइदिनको लागि तीर्थराज राईज्यूलाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण सहयोगी मनहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई। यति गर्दै आजको विशेष मायाको चिनो सेक्सन यहीँ समाप्त भएको जानकारी गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तिहरूलाई। नेक्स्ट टाइम आउने वर्ष पनि यसरी नै हामीलाई सहयोग र माया गरिरहनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी अर्को सेक्सनमा जान चाहन्छौँ।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएको साथीहरू, साथै फुटबल प्रेमी साथीहरू, साथै हाम्रो चेलीबेटी साथीहरू, चेलीबेटी यहाँ आउनुभएको छ है, उहाँहरूलाई पनि विशेष आजको यस प्रोग्राममा आउनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र जुन यो सगरमाथा फुटबल क्लबले आयोजना गरेको ईदको अवसरमा आठौँ पटकको उहाँहरूको यो खेल थियो, जुन खेलमा उहाँहरूले नै एउटा विजय प्रथम विजेताको एउटा स्थान चाहिँ ओगट्न सफल हुनुभयो। उहाँहरूलाई मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा। र साउदी अरेबियाको लामो बसाइको अवसरमा अब लामो समयसम्म।
बसिराख्दाखेरि हाम्रो फुटबल प्रेमी हाम्रो किरण सरले पहिलेदेखि नै यसरी फुटबल खेलाइरहेको मैले देखिरहेको छु। उहाँलाई पनि अब यस खेलप्रतिको जुन झुकाव छ अनि साथीभाइहरूले एकमुष्ट गरेर यसरी कार्यक्रम गर्ने, अलिक रमाइलो गर्ने, जुन रूपमा हामीले खाता लगाइरहेको छौँ उहाँले खाता पनि लगाएको छैन होइन। उहाँलाई यस्तो व्यक्ति जस्तो पाउनु हाम्रो लागि ठुलो कुरा हो। उहाँलाई यसरी पावर छैन, जस्तो काम गरेर देखाउनुहुन्छ, काम गर्नुहुन्छ होइन। धेरै अगाडिदेखि नै उहाँले फुटबल खेलाएको मैले देखेको छु, किनकि योभन्दा 2014मा पनि म अतिथिको रूपमा उहाँले हामीलाई बोलाउनु भएको थियो, मेरो फ्यामिली र म गएको थिएँ। त्यतिखेर पनि उहाँले फुटबल खेलाउनु भएको थियो है। उहाँकै टिम विजयी हुनुभएको थियो त्यतिखेर पनि, खसी राख्ने भन्दै। यसरी नै आगामी दिनमा पनि उहाँहरूले ठुलो ठुलो गर्नेछन्, फुटबल प्रतियोगिताहरू गरिराख्नुहुन्छ। सगरमाथा फुटबल क्लब भनेर, जुन रियाद फुटबल क्लब, सगरमाथा फुटबल क्लब भनेर अलिकति रियाद एफसी पछिल्लो पटक अलिकति उहाँहरू अगाडि देखिएको छ। उहाँहरूलाई चाहिँ अलिकति छायामा परे जस्तो फिल भइरहेछ। यसमा साथीहरू अलिकति जोडिनु भएको छ, नयाँ साथीहरू आउनु भएको छ। अनि खेलाडीहरू पनि एकदम फुटबल खेल्नु यस्तो भयो कि यसपालिको योभन्दा पछाडिको क्रममा जाँदाखेरि अलिकति अनुशासनमा अलिकति कमी देखेको थिएँ मैले। हामीले नै 2000 टुर्नामेन्ट 2 साल लगातार अल्तायरबाट पहिलो र दोस्रो खेलाउँदाखेरि त्यही 15-16 समथिङमा हामीलाई पनि अलिकति रहर जाग्यौँ। हामीले अब केरी ग्रुपले पनि फुटबल खेलाउँदै हुनुहुन्छ होइन, त्यसरी नै हामी पनि उत्सुक लिएर त्यो उहाँहरूलाई पनि अग्रिम रूपमा शुभकामना छ उहाँहरूलाई है, सफल कार्यक्रमको शुभकामना दिन चाहन्छु। र यसरी नै हामीले त्यो ताका अलिकति फुटबलमा यो अनुशासन पनि आवश्यकता छ। फुटबल खेल खेलाउने साथीहरू जुन रूपमा एउटा आशा गरेको हुन्छ कि गेम राम्रोसँग सभ्य र भव्य तरिकाले अगाडि जाओस् भन्ने हुन्छ, तर एकदमै तनाव हुन्छ। कार्यक्रम नसकिन्जेलसम्म कार्यक्रम सञ्चालन गर्नको लागि, फुटबल प्रतियोगिता गर्नको लागि केही हुने हो कि त्यसको जिम्मेवारी त सबै अध्यक्षज्यूको टाउकोमा हुन्छ। अध्यक्ष जसले प्रोग्राम गरिदिरहेको हुन्छ उहाँहरूको टाउकोमा बसिरहेको हुन्छ। त्यही भएर खेल खेल्ने खेलप्रेमी साथीहरू जो खेलाडी साथीहरू हुनुहुन्छ, जब हामी ग्राउन्डमा जान्छौँ, खेल भनेको एउटा स्वास्थ्यको लागि अनि एउटा अनुशासन डेभलपमेन्टको लागि हो। र त्यसबाट खेलाडी भनेको के हो, गहना हो, राष्ट्रको गहना। यहाँ जुन रूपमा हामी विदेशमा एउटा रमाइलो गर्नको लागि खेलिरहेको छौँ होइन, भविष्यमा यसलाई नै एउटा व्यावसायिक रूपमा पनि राम्रोसँग खेलियो भने यहीँ पनि साउदीमा पनि अलिकति डेभलप चेन्जेसहरू आइरहेछ, खेलाडीहरू लिनेहरू भइरहेछ होइन। त्यो हामीले एउटा सामाजिक सञ्जालहरूमा देखिरहेछौँ, अलिकति त्यसमा अब पुग्न नसकेको कुराहरू छ होइन। पछिल्लो पटक रियाद सिजन देख्नुभयो होला, हाम्रो रियाद सिजन साउदीमा भएको थियो। हाम्रो नेपाली डान्स ग्रुप त्योभन्दा अगाडि सिटिजी ग्रुप यो गठन भएको थियो। सिटिजी ग्रुपमा पनि अहिले पनि हुनुहुन्छ साथीहरू। नेपाली डान्स ग्रुपमा उहाँहरू प्रोफेसनल रूपमा निस्किनु भएको छ। अनि त्यसै क्रममा नेपाली डान्स ग्रुपले चाहिँ रियाद सिजनमा चाहिँ एउटा राम्रो अवसर पायो। त्यसमा चाहिँ एउटा आर्थिक रूपले पनि उहाँहरूलाई सहयोग पनि भयो। अनि त्यो राम्रो एउटा सबैले देख्दाखेरि चाहिँ this is a professional team भन्ने अब नेपाली कम्युनिटीबाट हाम्रो सुजन घिमिरेजीले त्यसलाई चाहिँ अध्यक्षता दिएर 2 साल 3 साल भइसक्यो, लगातार उहाँले नै सञ्चालन गरिराख्नु भएको छ। मेरो मतलब यो भनाइको मतलब के भन्दाखेरि हामी गेम मात्रै खेल्ने, टाइम मात्रै वेस्ट गर्ने होइन, अब त्यो टाइम मात्रै गर्ने होइन। जुन साथी खेलाडी साथीहरू छ नेपालमा भविष्य नदेखिएर साउदी अरेबियामा हामी रोजीरोटी गरेर आएका छौँ। अब यो क्रममा चाहिँ अब भोलिको दिनमा कुनै अब राम्रो खेलाडी हो भने कुनै पनि त्यसरी नै हामी पनि अरू विभिन्न सङ्घ संस्थाहरूसँग खेल्दै जाँदाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि खेल्न सकिन्छ कि भन्ने कुराहरू पनि हुनसक्छ। त्यसैले हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, यो हाम्रो सगरमाथा फुटबल टिमका अध्यक्षज्यू, अब केरी सरसँग सुनेको हात्तीमालोले पनि उहाँले भर्खरै भन्नुभयो यस्तो भइरहेको छ, यो डेभलपमेन्टको लागि हो होइन। यो चाहिँ त्यही भएर अनुशासन भएर अनुशासित भएर आगामी दिनहरूमा पनि जुन खेलहरू खेल हुनेछ त्यसहरूमा राम्रोसँग अगाडि बढ्यौँ भने धेरै राम्रो हुनेछ। किनकि आयोजक टिमलाई पनि धेरै आफ्नो प्रोग्रामलाई चाहिँ राम्रो बनाऊँ, सभ्य र भव्य बनाऊँ भन्ने एउटा ठुलो आशा हुन्छ। र पछिल्लो पटक हामीले देखेको विकृतिहरू पनि छौँ, खेल मैदानमा आएर रक्सी खाएर हल्ला गरिदिने, अलिकति विकृति फैलाइदिने, अलिकति मान्छेलाई त्यो इन्भाइरोमेन्ट बिगार्ने, अनि त्यहाँ भनेको रेफ्रीले भनेको नमान्ने, लाइन्सम्यानले भनेको नटेर्ने, अनि त्यो कुराहरू हुँदाखेरि चाहिँ त्यसमा गेममा चाहिँ झैझगडा हुँदाखेरि आयोजक टिमलाई अर्को पालि चाहिँ हामी चाहिँ यस्तो इन्ट्रेस्टेड छैनौँ भन्ने कुराहरू हुन्छ। यो चाहिँ आजको प्रतिफल भनेको चाहिँ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। विगतको समयमा त्यस्तो जे जस्तो भए पनि यसपालिको कार्यक्रममा राम्रो भयो, किनकि उहाँले पनि मलाई एउटा स्थान दिएर आजको प्रमुख अतिथिमा राख्नुभयो होइन। म पनि विगत 16 वर्षदेखि म साउदी अरेबियामा एउटा ट्राभल व्यवसायमा काम कार्यरत छु र आफ्नै क्षेत्रमा म व्यस्तताको कारणले गर्दा म त्यति साह्रो कार्यक्रम हुँदिनँ र उहाँले मलाई प्रमुख अतिथिमा दिनुभएको छ, स्थान दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सगरमाथा है। यति भन्दै यो खेललाई चाहिँ आगामी दिनहरू पनि सगरमाथाले खेल खेलाउने नै छन् है, उहाँहरूलाई फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु। यो कार्यक्रम सफल रूपमा सम्पन्न भयो है र यति भन्दै म मेरो कुरा चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद प्रमुख अतिथि श्री पूर्ण सानो मगरज्यू। उहाँले अति नै धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। महत्त्वपूर्ण टाइम, अमूल्य टाइम निकालेर हामीलाई टाइम दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। उहाँ लगायत सम्पूर्णलाई सगरमाथा एफसीको तर्फबाट भित्री मनदेखि धेरै धेरै धन्यवाद। हामीसँग समयको अति नै कम भएको कारणले गर्दा हामीले आजको कार्यक्रम अलिकति छोटाउनु पर्ने भएको छ। त्यसै गरी हुन त अब धेरैजना अग्रजहरूलाई केही कुरा राख्नु मन होला, तर यो हुँदा हुँदा पनि हामीसँग टाइमको अभावले गर्दा हामीले कार्यक्रमलाई छोटाउनु पर्ने हुन्छ। मेरो मित्र अब रोमियोलाई हेरिरहेको छु म अघिदेखि, उहाँले पनि केही दुई शब्द राख्ने चाह गरिरहेको छ, तर यो हुँदा हुँदा पनि हामीले यो गर्नु सकेनौँ, त्यसको लागि I'm so sorry. आउँदो दिनहरूमा पनि यसरी नै माया गरिराख्नु होला सगरमाथालाई। आदरणीय व्यक्तित्वहरूलाई म यही भन्न चाहन्छु। र केही दिनपछि फेरि पनि ठुलो टुर्नामेन्ट गरिराख्नु भएको छ केरी ग्रुपले, उहाँहरूलाई पनि सफलताको शुभकामना मेरो तर्फ, व्यक्तिगत तर्फबाट र हाम्रो क्लबको तर्फबाट। अनि सक्सेस होस्, राम्रो होस्, हामी पनि पार्टिसिपेन्ट हुन्छौँ नै अवश्य। अनि हामीलाई पनि उहाँहरूले सहयोग गर्नुपर्छ, हामीबाट पनि उहाँहरूलाई अवश्य सहयोग हुन्छ। यसरी नै हामीले फुटबल क्षेत्रलाई पनि फस्टाउँदै जाने हो। देशदेखि विदेश काम गर्नु आएको, तर पनि हामी एउटा खेलाडी प्रोफेसनल नभएर हामी एउटा लभर, फुटबल लभर भएर हामी फुटबल खेलिरहेको मात्रै हामीले त्यो महसुस गर्नुपर्छ, किनकि हामी प्रोफेसनल कोही पनि छैन यहाँ। कहिलेकाहीँ तलमाथि हुन्छ, झैझगडा हुन्छ, त्यो कुरालाई पनि मेन्टेन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। धेरै धेरै सफलताको शुभकामना आदरणीय राज सरको जुन आउँदै हुँदै गरेको आयोजनालाई। यसै गरी
त्यसै गरी हाम्रो रियाज एफसीबाट मेन्टली, फिजिकली सब चिजको तपाईँलाई
आदरणीय राज थुलुङ सरले आफ्नो दुई शब्द राख्ने मन गरिरहेको मैले बुझेँ, त्यही भएर मैले यो माइक्रोफोन उहाँलाई आफ्नो सानो दुई शब्द राखिदिनका लागि माइक्रोफोन हस्तान्तरण गरेको।
सर्वप्रथम म माफी माग्न चाहन्छु। म खेलाउने मात्रै होइन के, म आफै खेल्ने पनि भएकोले गर्दाखेरि बोल्दा बोल्दै ए पास पास पनि बोल्न सक्छु है। बोल्दा बोल्दै मैले ए पास भन्यो भने पनि माफ गरिदिनु होला है। यस सगरमाथा एफसी रियादद्वारा आयोजित आठौँ नकआउट फुटबल प्रतियोगिता सम्पन्न भएसँगै आजको यस सम्मान कार्यक्रमका अध्यक्ष मेरा प्रिय मित्र किरण चौधरीज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरा फेरि मनकै मित्र पूर्ण सरज्यू, उपस्थित सङ्घ संस्थाका विभिन्न प्रतिनिधि साथीहरू, चेलीबेटीहरू, खेलप्रेमी साथीहरू र विभिन्न फुटबल क्लबदेखि पाल्नुभएका अन्य साथीहरू लगायत फुटबल खेललाई माया गरेर आज पनि यस जमातलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित सम्पूर्ण तपाईँहरूलाई नेपाली काङ्ग्रेसको, नेपाली एमाले होइन, नेपाली नमस्कार है। मैले पनि साउदीमा पसिना बगाउँदै आएको लगभग लगभग एक दशक पुरा भएछ। मैले यसो फर्केर विगतलाई हेर्छु, जतिखेर म साउदी आइपुगे जतिखेर चाहिँ नि म विविध कार्यक्रमहरूमा हिँड्दा हिँड्दै हुनसक्छ सायद त्यतिखेर हाम्रो नेपाली विभिन्न सङ्घ संस्थाहरू, वैचारिक संस्था, राजनैतिक संस्था, क्षेत्रीय संस्था, जातीय संस्थाहरू त्यति राम्रो सक्रिय नभएको कारणले गर्दाखेरि सायद हुनसक्छ मेरो विचारमा त्यतिखेर हाम्रो खेल क्षेत्र निकै नै फस्टाएर गएको थियो। तपाईँहरू छातीमा राखेर मनन गर्नुहोस्, यो कुरो सत्य हो होइन। हाम्रो सायद सम्भवतः मलाई लाग्छ 2016 तिर होला हाम्रो अल्तायरका साथीहरू हाम्रो पूर्णजीको नेतृत्वमा जुन फुटबल प्रतियोगिता भएको थियो, त्यो प्रतियोगितामा हुनसक्छ सायद 24 प्लस टिमहरूले चाहिँ नि सहभागी भएर चाहिँ नि एकदमै भव्य सभ्य तरिकाले त्यो फुटबल टुर्नामेन्ट सम्पन्न भएको अवस्थामा आज हामी आएर हेर्दाखेरि के छ भन्दाखेरि कसैले एउटा फुटबल के अरे टुर्नामेन्ट योजना गरौँ न भन्दाखेरि 15-16 टिम हुनलाई हामीलाई धौधौ भइरहेछ। भन्नको अर्थ के हो भन्दाखेरि हामीले सांस्कृतिक कार्यक्रम लगायत अन्य कार्यक्रमहरूलाई हामीले बढी जोड दिएर चाहिँ हाम्रो खेल क्षेत्रलाई अलिकति हामीले पछाडि पार्दै गएको हो कि भन्ने मलाई महसुस भएको छ। यही महसुसलाई मैले मध्यनजर गर्दै नेपालमा बस्दाखेरि खेललाई एकदमै रुचाउने, खेललाई आफ्नो हब्बी सोच्ने, मेरो फ्युचरै हो भनेर सोच्दा सोच्दै पनि आफ्नो घरको परिस्थितिले गर्दाखेरि जो तपाईँ हामी विदेशीको छौँ, उहाँहरूलाई विशेष गरी उहाँहरूको लागि भनेर केरी हातेमालो समूहले ऐतिहासिक गेम गराउन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई लाग्न सक्छ केरी हातेमालो ग्रुपले चाहिँ एकदमै ठुलो धनराशिको गेम खेलाउँदैछ र के अरे प्राइजहरू ठुल्ठुलो भएको कारणले गर्दाखेरि उहाँहरूले सायद त अलिकति ठुलो कुरो गर्नुभयो कि भन्ने लाग्न सक्छ। तर मैले त्यति मात्रै होइन, विविध अर्थले चाहिँ मैले यसलाई ऐतिहासिक गेम हुन गइरहेछ भनेर भन्ने गरेको छु। यसको विशेषताहरू हामीले रियाद मात्रै नभएर साउदीभरि छरिएर रहेका हाम्रा विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरूलाई अनिवार्य उपस्थितिको निम्तो पठाइसकेको छु। साथसाथै हाम्रो साउदीमा रहनुभएका फुटबल खेलाडीहरू, फुटबल क्लबहरू रियाद मात्रै नभई दमाम, अल्कसिम, बुरैदा, अब्बा खमिस भएको नाताले म एक्लैले होइन र केरी हातेमालो समूहका साथीहरूले मात्रै होइन, सम्पूर्ण तपाईँ हामी मिल्यौँ भने मात्रै त्यो प्रतियोगिता पनि सफल हुन्छ। अब म सोध्न चाहे, साथ दिनुहुन्छ? साथ दिनुहुन्छ? यहाँको इनर्जीले मलाई अर्को इनर्जी एकदमै के अरे फुल इनर्जी भएर चाहिँ मलाई अर्को उत्साह मिलेको छ। र विशेष त यहाँलाई फेरि पनि मैले जानकारी गराउन चाहेँ, हाम्रो जुन हुन रहेको टुर्नामेन्ट चाहिँ नि हाम्रो व्यक्तिगत स्वार्थको लागि नभइकन यहाँहरूको लागि नै, खेलप्रेमी साथीहरूको, खेलाडी साथीहरूको लागि नै गरेको हो। भन्दा भन्दै मैले सायद आजको यस कार्यक्रमलाई भन्दा पनि मैले हुन लागेको कार्यक्रमलाई बढी जोड दिएको महसुस गर्दछु। यसको लागि क्षमा चाहन्छु। र अघि नै हाम्रो पूर्णजीले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। जुन हाम्रो फुटबल प्रतियोगिताहरू पहिला चाहिँ खेलाउँदै गर्दाखेरि विभिन्न नकारात्मक पाटोहरूले बढी नै के अरे स्थान पाइरहेको समयमा यसपालि चाहिँ सभ्य र भव्य तरिकाले जुन गेम सम्पन्न भयो, यो सबै तपाईँ हामीलाई गौरवको कुरो हो। र आगामी दिनमा पनि सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू, अन्य साथीहरू चाहिँ सहयोगी साथीहरू, क्लबहरूले पनि एकअर्कामा चाहिँ हातेमालो गर्दै अगाडि बढिन्छ भन्ने म विश्वास राख्दै यहाँहरूले जुन किसिमले चाहिँ त्यत्रो ठुलो एउटा टुर्नामेन्ट सफल पार्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू सफल तरिकाले, सुलभ तरिकाले सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो दुई शब्द यति गर्छु। धन्यवाद।
हेलो, धन्यवाद आदरणीय राज थुलुङ सर, तपाईँको महत्त्वपूर्ण टाइमलाई र महत्त्वपूर्ण शब्दलाई उहाँले भनिसक्नुभयो कि केरी ग्रुपले चाहिँ साउदीको ऐतिहासिक टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट गर्दै हुनुहुन्छ। अफकोर्स हामीलाई थाहा छ र सबैले जानकारी पाइसकेको छ। हामी एक्साइटेड छौँ होइन, त्यही भएर उहाँहरूको आयोजनालाई सफल बनाइदिनको लागि हामी सबै अफकोर्स उपस्थित हुनेछ र सफल होस् है, शुभकामना छ। यसै गरी हामीसँग टाइम अलिकति कम भएको कारणले म कार्यक्रमलाई अलिक छोटाउन चाहन्छु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने सबैलाई म सरी भन्न चाहन्छु, किनकि अलिकति तपाईँहरूले सुन्दा अलिक नमजा नराम्रो लाग्यो होला। अफकोर्स मेरो अलिकति प्रोनाउन्सिएसन अलिक राम्रो भएन, त्यसको लागि I'm so sorry सबैजनालाई, किनकि शेर्पाको छोरा पऱ्यो कि त्यही भएर अलिकति गाह्रै भयो आज। यो ठाउँमा उभिनु अति नै गाह्रो हुँदो रहेछ। तर म ट्राई गर्छु र ट्राई गरेँ, त्यसको लागि अब सरी भन्न चाहन्छु। अन्तिममा अब हाम्रो जति नै हाम्रो आयोजनामा भएको खर्च, आय र व्यय कति के भयो भन्ने कुरा म अलमोस्ट मोस्टमा म टोटल डिटेलमा जान चाहन्न, किनकि टाइम नभएको कारणले जति जति खर्च हामीले गरे र हामीलाई स्पोन्सर र बाहिरको हेल्प सहयोग कति आयो त्यो मात्र भन्न चाहन्छु है, तपाईँहरूले बुझिदिनु होला। अनि क्लबको साथीहरूलाई म के भन्न चाहन्छु भने जति नै हाम्रो खर्च छ त्यो सम्पूर्ण डिटेल चाहिँ हामी ग्रुपमा पठाउनेछौँ, तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले कुनै शङ्का डाउट छ भने चाहिँ क्वेसन गर्नुहोला है क्लबको पदाधिकारीहरूसँग। र आज म डिटेलमा जान चाहदिनँ, अलमोस्ट हामीले टोटल कति खर्च भयो त्यो मात्रै भन्न चाहन्छु है त।
घाटा नदेखाउनु फेरि हामी कार्यक्रमै बन्द गरिदिन्छौँ।
प्लिज अब यो हाम्रो क्लबको साथीहरूलाई चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, हाम्रो खर्च कति भयो, कति हामीलाई आम्दान भयो, डिटेलमा म जाँदिनँ, त्यही हो नि जति हामीसँग टोटलमा म गएँ ल प्लिज। जस्तै हामीले गरेको टुर्नामेन्टमा टोटल टिमबाट उठेको इन्ट्री फी थियो 9400। यसै गरी क्लबको खेलाडी मित्रहरूबाट, क्लबको सदस्यहरूबाट उठेको पैसा बजेट थियो हामीसँग 2200। यसै गरी स्पोन्सरबाट आएको थियो हामीलाई टोटल आर्थिक 9600। यसै गरी हाम्रो टोटल खर्च भएको थियो उठेको पैसा 21,200। तर हाम्रो आजसम्म आइपुग्दा हाम्रो खर्च थियो, हाम्रो खर्च छ 25,700। यसरी बुझ्नु होला तपाईँहरूले के कहाँ के कमजोरी भयो है। यसै गरी अब सम्पूर्ण सहयोगी मित्रहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र फेरि फेरि पनि सहयोग गर्दै जानुहोला। यति भन्दै आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु र अब हाम्रो नेक्स्ट सेक्सन छ चियापान खाजा नास्ताको।
हामी अब बाहिर जाने होइन?
ल यसै गरी आजको औपचारिक कार्यक्रम यहीँ अन्त भएको हुनेछ। साथै हाम्रो क्लबको अध्यक्ष श्री किरण कुमार चौधरीबाट दुई शब्द मन्तव्य दिएर हाम्रो औपचारिक कार्यक्रम अन्त भएको जानकारी गर्दछु। हस् त नमस्ते। See you. अर्को एपिसोडमा। धन्यवाद।
नमस्ते सबैजनालाई, सबैजनालाई नमस्ते। फेरि पनि हामीले जति पनि के अरे खेलाडीको नाममा होइन, र जति पनि हाम्रो खेलाडीहरू र हाम्रो सङ्घ संस्थाबाट जति मैले आफूले सकेको खबर गरेको थिएँ होइन, उहाँहरूले चाहिँ कतिपयले टाइम दिन सक्नु भएन है। र के अरे अब उहाँ हाम्रो मेन प्रमुख अतिथि हाम्रो पूर्ण सरज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हरेक टाइममा मैले भनेको कुरा चाहिँ उहाँले चाहिँ काट्न सक्नु भएको छैन, किनकि हरेक टाइममा साथ दिनु भएको उहाँले एकदम हर टाइम। र हाम्रो राजकुमार सर, उहाँलाई पनि एकदम धन्यवाद। हाम्रो किशन सर, सबैलाई म धन्यवाद भन्न चाहन्छु। र यो गेम हामीले किन यो पार्टी राख्यौँ त, हामीले किन यो के अरे सम्मान कार्यक्रम किन राख्यौँ त भन्दाखेरि अब जति पनि हाम्रो भाइहरू हुनुहुन्छ होइन, जति पनि भाइहरू हुनुहुन्छ, अब मैले गरेको आफूले गरेको काम सायद कतिपयलाई पुरा गर्न सकिनँ होला होइन, त्यसको लागि चाहिँ म एकदम क्षमा चाहन्छु है। अब त्यही भएर हामीले यो सम्मान कार्यक्रम गर्नको कारण के हो भन्दाखेरि हाम्रो ए र बी टिम, ए र बी टिम थियो हाम्रो, किनकि अब एमा कस्तो भयो मान्छे अब जति नै बुझकी भए पनि एमा के हुन्छ, एमा हामीले जित्या एलाई चाहिँ राम्रोलाई चाहिँ एमा लगाउनु र बीलाई चाहिँ अलिकति कमजोर भनेर त्यसरी सोच्यो। तर त्यो सोचाइ कसैले नलिनु होला, कुनै पनि साथीभाइले नलिनु होला, किनकि हामी सम्मान कार्यक्रम किन गरेको, केही हौसला बढ्छ कि होइन। किनकि अब यसमा मैले यहाँ साउदी अरब लगभग मेरो 17 साल अब त्यही होइन, जुलाई 14बाट 17 साल छ र मैले यहाँ गेम खेलेको भनेको 2008बाट हो होइन, 2008बाट हो। र अहिलेसम्म गेमलाई मैले प्रायोरिटी दिएकै थिएँ होइन। र जति पनि हाम्रो साथीभाइ खेलाडी जति पनि माया गर्नुभएको छ मलाई होइन, उहाँलाई चाहिँ म एकदमै मनभित्रबाट धन्यवाद दिन चाहन्छु होइन, धेरै धेरै मनभित्रबाट धन्यवाद दिन चाहन्छु। किनकि मेरो कुरा अहिलेसम्म जसलाई भनेको छु होइन, जुनै पनि साथीलाई भनेको छु मेरो कुरा अहिलेसम्म काट्न सकेको छैन। त्यही कारणले गर्दाखेरि एकदम धन्यवाद दिन चाहन्छु। र माधव भाइ, उहाँले पनि धेरै साथ दिनुभएको छ, उहाँ कोचको ऊ निभाउनु भएको छ अहिलेसम्म होइन। र हाम्रो यता के अरे रमेश राई, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। म नभएको बेला उहाँ धेरै खट्नुहुन्छ होइन, कता कता कुर्नुहुन्छ, लगभग मान्छे उठाउनु मात्रै 3-4 घन्टा लाग्छ बिहानको टाइम मात्रै। हाम्रो लक्ष्मण भीमा भाइ, उहाँ चाहिँ टिमको म्यानेजर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ पनि एकदम 100 किलोमिटरबाट अप एन्ड डाउन गर्दाखेरि गाडीमा लगभग 2-3 घन्टा लाग्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जति पनि भाइहरू हुनुहुन्छ होइन, सबै दाजुभाइको मर्म बुझिदिनु होइन, किनकि यो गेम भनेको म एक्लैले हुँदैन, भाइहरूले सबैले हातौमिलो गरेर साथ दिनुभयो भने त्यो अगाडि बढ्ने हो क्या, सबैले, म एक्लैले सकिँदैन। त्यही कारणले गर्दाखेरि हामी आगामी दिनमा जस्तै हामी यसपालि हामी गेम राख्यौँ, एकदम राम्रो सक्सेस भयो, त्यसमा म एकदम खुसी छु, केही त्रुटि त्यस्तो आएन होइन। त्यही कारणले गर्दाखेरि केही हामी दाजुभाइ जति पनि छ, म मात्रै होइन, म एउटा एज जति नै ठुलो भए पनि मभन्दा कोही जान्ने पनि होला होइन, कोही बुझ्ने पनि होला, कोही बुझी पनि होला होइन। त्यो कारणले गर्दा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ है। फेरि पनि अब यो हाम्रो अब सर्वप्रथम म केरी ग्रुपलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले फर्स्ट टाइम आज नेपालको गेम, उहाँको टिममा हामीले अझ हाम्रो आफ्नै टिम हो भनेर सोच्नुपर्छ होइन, किनकि उहाँलाई मैले भनिसकेको छु, तपाईँले जे पर्छ होइन म उ गर्छु होइन, उहाँलाई साथ दिने म छु यसमा होइन। र प्लस मेरो जति भाइहरू हुनुहुन्छ एकदम गेममा एकदम साथ दिनुपर्छ, उहाँलाई भव्य सबैको साथ निभाउनुपर्छ है। र अब लास्टमा म के भन्न चाहन्छु भने अब खानपिनतिर हामी लागौँ है सर, अब त्यस्तो टाइम पनि छैन। र म यति भन्दै सबैलाई यता दिदी भाइ, यता दिदी हाम्रो दिदी बहिनीलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो होइन, यो के अरे मञ्चलाई खुसी बनाइदिनु भयो होइन, एकदम धेरै धेरै धन्यवाद। र यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु र अब खानपिनतिर लाग्छ है।
दाईबाट हामीलाई सगरमाथा क्लबलाई माया गरेर रु 500 रियल सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। फेरि फेरि पनि यसरी नै सहयोग गरेर माया गरिरहला। धन्यवाद आदरणीय दाईलाई।
यता लाइनसित जाँदैछ।
त्यसै गरी उहाँको मुखरबिन्दुबाट दुई शब्द जाओस् भन्न चाहन्छु म। आदरणीय शिव सर, हस्, उहाँले त्यो ठिकै छ, धन्यवाद सबैलाई।
हो दाइ, ल खानपिन चिया के एकछिन म भन्नु, एकछिन यहाँ भिडियो। ल अब पार्टी अब सुरु भयो हाम्रो दाइ। के छ दाइ? ठिक छ नि दाइ?
फोटो हान न एउटा।
फोटो हान्दिनँ।
अब राम्रो गाना बजाइदियो कसको पाला हो?
रोज।
Bluetooth disconnected.
नाचौँ नाचौँ नाचौँ
उसलाई ल्याउने कार्यक्रम मेरो हो क्या।
कहाँ जाने अरू?
ल।